ओके, हेलो एभ्रिवान, आजबाट चाहिँ हामी क्लास 10 को कम्प्युटर साइन्सको सिरिज स्टार्ट गर्दैछौँ, जुनमा चाहिँ हामी क्लास 10 को एसईमा आउने सबै च्याप्टरको डिस्कसन गर्नेछौँ। हजुरलाई थाहा नै छ 2083बाट हाम्रो सिलेबस अपडेट भएको छ, त्यही भएर हामी चाहिँ अपडेटेड सिलेबस अनुसार हाम्रो सिरिजलाई अगाडि बढाउनेछौँ। सो यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसन भन्ने च्याप्टरबाट हुनेछ, जुनबाट चाहिँ हामीलाई 11 मार्क्सको क्वेसन आइरहेको हुन्छ। सो अब चाहिँ हामी भिडियोमा टाइप गरौँ। हामीले आज पढ्न पर्ने कुरा भनेको मेनली 4 टाइप्सको छ। एउटा भनेको हामीले नेटवर्कको फन्डामेन्टल्स पढ्नुपर्छ, त्यसपछि हामीले कम्युनिकेसन मिडियाको बारेमा पढ्नुपर्छ, त्यसपछि हामीले नेटवर्कको टाइप्सको बारेमा पढ्नुपर्छ र प्रोटोकल र एड्रेसिङको बारेमा पढ्नुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो ब्रडली भन्नुपर्दा चारवटा मेन पिलर हो यो च्याप्टरको। अब चाहिँ हामी भिडियोमा टाइप गरिहालौँ। सो what is computer नेटवर्कबाट start गरौँ न त। सो कम्प्युटर नेटवर्क भनेको के हो त? जब हामीले दुईवटा अथवा दुईवटाभन्दा बढी डिभाइसेस अथवा कम्प्युटरलाई कनेक्ट गर्छौँ, के को लागि? डाटा अथवा रिसोर्सेस सेयर गर्नको लागि, जुन वायर्ड पनि हुनसक्छ वायरलेस पनि हुनसक्छ, त्यस्तो खालको कनेक्सनलाई हामी कम्प्युटर नेटवर्क भन्छौँ। मतलब हजुरले कुनै पनि दुईवटा कम्प्युटरलाई जोडेर नेटवर्क बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल, यदि मैले यहाँ एउटा मोबाइल लिएँ होइन, एउटा मोबाइल ए भन्ने छ र अर्को मोबाइल बी भन्ने छ, र मैले यो दुईवटा बिच ब्लुटुथ कनेक्ट गरिदियो भने त्यो पनि के हो, एउटा पनि न्यू नेटवर्क हो। यो चाहिँ हाम्रो प्यान टाइपको नेटवर्क भन्छौँ हामी, अहिले पछि हामी टाइप्समा पनि जानेछौँ। सो कुनै पनि दुईवटा अथवा दुईवटाभन्दा बढी कम्प्युटर जुन चाहिँ हामीले कनेक्ट गरेर राखेको छौँ, के कुराको लागि? डाटा सेयर गर्नको लागि, रिसोर्सेस सेयर गर्नको लागि, म्यासेज सेयर गर्नको लागि, तब हामीले त्यस्तो ग्रुपलाई हामीले के भन्दो रहेछौँ? नेटवर्क भन्दो रहेछौँ। अब टेलिकम्युनिकेसन भनेको के हो त? Sending or receiving information over long distance using electronic device such as telephone, mobile phone, radio, television or कम्प्युटरलाई हामी के भन्दो रहेछौँ? टेलिकम्युनिकेसन भन्दो रहेछौँ। सो कम्युनिकेसन भनेको के हो? कुनै पनि इन्फर्मेसन पठाउने र रिसिभ गर्ने कुरालाई हामी के भन्छौँ? कम्युनिकेसन भन्छौँ। त्यस्तै अब टेलिकम्युनिकेसन भनेको चाहिँ के हो त भन्दा एकदमै लङ डिस्टेन्समा, सानो डिस्टेन्समा होइन, लङ डिस्टेन्समा हामीले जब इलेक्ट्रोनिक डिभाइस जस्तै कि telephone, mobile phone, radio, television, कम्प्युटरको use गरेर हामीले इन्फर्मेसन ट्रान्सफर गर्छौँ, त्यसलाई हामीले के भन्छौँ? टेलिकम्युनिकेसन भन्छौँ। अब हामीले कुनै टेक्निकल टर्महरू बुझ्नुपर्ने हुन्छ, बेसिकहरू, अब त्यसको बारेमा पनि हामी बुझिहालौँ। सुरुमा बुझ्नुपर्ने कुरा भनेको ब्रडब्यान्ड हो। ब्रडब्यान्ड भनेको चाहिँ के हो? एकदमै हाई स्पिड इन्टरनेट हो, यति बुझ्नुपर्छ, अरू केही पनि होइन। हामीले बुझ्नुपर्ने कुरा भनेको के हो? ब्रडब्यान्ड भनेको एकदमै हाई स्पिड इन्टरनेट हो। अब यसको इक्जाम्पलहरूमा DSL, cable, fibre, satellite, wireless यिनीहरू पर्छ, ठिक छ। डिएसएल भनेको चाहिँ के हो? Digital subscriber line. अब हाम्रो के हो? थ्रुपुट भनेको के हो त भन्ने कुरा हुन्छ। ब्रोडब्यान्ड भनेको के हो? एकदमै हाई स्पिड इन्टरनेट हो। अब ब्यान्डविथ भनेको के हो बुझौँ पहिला। मानौँ कि यो एउटा पानीको पाइप हो, ठिक छ। अब यो पानीको पाइपमा एकचोटिमा कति amount of water total flow गर्न सक्छ? जस्तै कि यदि यसको म्याक्सिमम क्यापासिटी भनेको मानौँ 200 लिटर पर सेकेन्ड छ भने यसको के भयो? ब्यान्डविथ भयो क्या। यो पाइपबाट फ्लो हुन सक्ने म्याक्सिमम अमाउन्ट अफ वाटर भयो। थ्रुपुट भनेको चाहिँ के हो? यसबाट एक्चुलीमा फ्लो हुने, यसले 2000 लिटर सरी 200 लिटर पानी फ्लो गराउन सक्छ भन्दैमा यहाँ जति बेला पनि 200 हुन्छ त। कहिले कहिले होइन, अब पानीको डिपार्टमेन्टबाट 100 लिटर मात्र आउन सक्छ पर सेकेन्ड, अथवा 50 लिटर मात्र आउन सक्छ, अथवा कहिले कहिले 1 लिटर मात्र आउला। हो, यो एक्चुलीमा आएको पानी चाहिँ के हो? थ्रुपुट हो। र फ्रिक्वेन्सी भनेको के हो? सिग्नल ट्रान्समिसन रेट हो। सिग्नल कतिको छिटो ट्रान्सफर भइरह त्यो नै के हो? फ्रिक्वेन्सी हो। होपफुली हजुरले बुझ्नुभयो होला। ब्रोडब्यान्ड भनेको के हो अरे? ब्रोडब्यान्ड भनेको एकदमै हाई स्पिड इन्टरनेट हो। ब्यान्डविथ भनेको त्यो इन्टरनेटले म्याक्सिमम डाटालाई कतिको छिटो पठाउन सक्छ त त्यो कुरा हो। र थ्रुपुट भनेको एक्चुलीमा त्यो इन्टरनेट अथवा त्यो नेटवर्कबाट कतिको स्पिडमा डाटा रिसिभ अथवा सेन्ड भइरहेछ त्यो कुरा हो भने फ्रिक्वेन्सी भनेको चाहिँ कतिको छिटो चाहिँ हाम्रो सिग्नलहरू ट्रान्सफर भइरहेछ त्यो कुरा हो, अथवा ट्रान्समिट भइरहेछ त्यो कुरा हो। अब ब्रोडब्यान्ड भनेको त इन्टरनेट, यसको त कुनै युनिट हुने कुरो भएन। सो हाम्रो थ्रुपुट भनेको चाहिँ के हो? हाम्रो bits per second, MB per second, GB per second, जुन हामीले कुनै एपहरू डाउनलोड गर्दाखेरि हाम्रो माथिपट्टि नोटिफिकेसनमा देखाइरहेको हुन्छ, हजुर त्यो कुरा नोटिस गर्नुभएको छ होला। सो हाम्रो त्यही युनिट हो। कुनै फास्ट इन्टरनेट छ भने हाम्रो जिबी पर सेकेन्ड पनि हुनसक्छ। अब फ्रिक्वेन्सीहरूको युनिट के हुन्छ? हर्ज हो। र हर्जमा किलो थपिन सक्छ, मेगा थपिन सक्छ, गिगा थपिन सक्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हामीले जहाँ बुझ्न पर्ने अर्को कुरा भनेको के हो?
3G internet, 4G internet र 5G internet. यो भनेको के हो त? 3G internet, 4G internet, 5G internet भनेको 3 डिफ्रेन्ट जेनेरेसन अफ इन्टरनेट हो। हुन त 1G र 2G पनि छ, but that is not popular. In fact 3G, 4G र 5G चाहिँ अहिले पनि, अहिलेको मोडर्न वर्ल्डमा पनि 3G पनि चलिरहेको हुन्छ कतिपय ठाउँमा। नेपालकै धेरै ठाउँमा 3G पनि चल्दैछ। अहिले सर्भिस क्लोज गर्ने भनिरहेको छ होइन एनटिसीले। सो अहिलेसम्म चाहिँ चलिरहेको थियो, अबबाट चाहिँ बन्द भएर 4G मात्र चल्ने भन्ने कुरा छ। सो 3G भनेको चाहिँ के हो? एउटा एकदमै फास्ट ब्राउजिङ भनौँ जेनेरेसन अफ कम्प्युटर हो। धेरै फास्ट पनि हुँदैन तर फास्टरै हुन्छ, 1G र 2G भन्दा फास्ट हुन्छ, जसले मल्टिमिडिया, म्यासेजिङ, भिडियो कलहरू गर्न, मोबाइल ब्रोडब्यान्डहरू गर्न हो, यिनीहरूको लागि चाहिँ के हुन्छ, पर्फेक्ट हुन्छ। अहिले म्यासेज पठाउनु पऱ्यो, कलहरू गर्न पऱ्यो भने यसले इजिली ह्यान्डल गर्न सक्छ। तर यसले के कुरा ह्यान्डल गर्न सक्दैन त भन्दा एचडीमा भिडियो स्ट्रिमिङ गर्न पर्ला रे, एकदम खतरा गेमिङ गर्नु पर्ला रे, त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ, यसलाई अलिक पर्फेक्टली ह्यान्डल गर्न सकिरहेको हुँदैन। सो यो कुरा बुझौँ। अर्को के हो, यो 3G भनेको सरी 4G भनेको 3G भन्दा धेरै नै फास्ट हुन्छ। सो यसको के हुन्छ, एकदमै लो ल्याटेन्सी पनि हुन्छ, यसको ल्याटेन्सी पनि एकदमै लो हुन्छ। सो ल्याटेन्सी भनेको के हो बुझिहालौँ सुरुमा। ल्याटेन्सी भनेको के हो भन्दा हामीले यो भनौँ ए भन्ने डिभाइसले केही डाटा ट्रान्सफर गर्यो, सेन्ड गर्यो, कसलाई सेन्ड गर्यो, बी भन्ने डिभाइसलाई सेन्ड गर्यो भने अब यो एदेखि बीसम्म यो डाटालाई जान लागेको टाइम र फर्किन लागेको टाइम यसलाई के भन्छ हामी, ल्याटेन्सी भन्छौँ। यो चाहिँ के हुन्छ, 4G नेटवर्कमा 3G को भन्दा एकदम नै कम हुन्छ। अब 4Gले पनि ह्यान्डल गर्न नसक्ने कतिपय कुराहरू छ, जस्तै कि हामीले AR/VRलाई 4Gले सपोर्ट गर्न सक्दैन, इन्टरनेट अफ थिङ्स IoEलाई सपोर्ट गर्न सक्दैन, अटोनोमस भेहिकल्सहरूलाई यसले ह्यान्डल गर्न सक्दैन। भनेको अहिले टेस्लाहरू छ नि, आफै चल्ने सेल्फ ड्राइभिङ कार्सहरू, त्यस्तै स्मार्ट सिटिजहरू यसले सपोर्ट गर्न सक्दैन। सो यसले सपोर्ट गर्न नसक्ने कुराहरूलाई यसले धान्छ, ठिक छ। यो चाहिँ के हो, 5G को फिचर्सहरू भयो। सो 3Gमा के थियो, बेसिक कम्युनिकेसनहरू, म्यासेजहरू, भोइस कल, भिडियो कलहरू यसले पर्फेक्टली धान्न सक्थ्यो। त्यस्तै स्ट्रिमिङहरू गर्न पऱ्यो, गेमिङहरू गर्न पऱ्यो, कुनै ह्याप्पी इन्टरनेट चाहिने होइन, अलि हाई स्पिडको इन्टरनेट चाहिने भयो भने त्यहाँ 3G fail खान्थ्यो। हामीले त्यति बेला 4G minimum चाहिन्थ्यो भने 5G भनेको 4G भन्दा पनि फास्टर हुन्छ, एकदमै मिनिमल डिले हुन्छ, डिले अलमोस्ट नो बराबरकै हुन्छ भने यसले AR/VR technology पनि सपोर्ट गर्छ। हजुरलाई AR/VR भनेको थाहा छ होला होइन, अगमेन्टेड रियालिटी र भर्चुअल रियालिटी। यो यसको मिनिङ चाहिँ के हुन्छ, जस्तो कि हाम्रो चाहिँ हेडसेटहरू लगाएको हुन्छ नि, यस त्यो आउट अफ कन्टेक्स्ट चाहिँ नजाऊँ, भिडियो यसै पनि लामो हुनेवाला छ। सो IoT भनेको के हो, internet of things. Internet of things भनेको के हो, थिङ्सहरूको इन्टरनेट, जस्तै कि हजुरको फ्रिज, माइक्रोवेभ, स्मार्टफोन सबै हजुरले एउटा कुराबाट कनेक्ट गर्न सक्नुहुन्छ, that is your smartphone. हजुर स्मार्टफोनको एक क्लिकबाट आफ्नो स्विचहरू अन गर्न सक्नुहुन्छ, फ्यानहरू अन गर्न सक्नुहुन्छ, यति इन्टरनेट अफ थिङ्स छ भने है। नेपालमा आएको छैन राम्ररी, नेपालमा खासै एप्लिकेसन गरिएको पनि छैन यसको, तर विदेशहरूमा जस्तै कि hey Siri, on the AC, off the lights भनेको चलिरहेको हुन्छ नि, त्यस्तो हामीले भिडियोहरूमा देखेको छौँ नि। हो, तिनीहरू चाहिँ के हो, आइओटीको इक्जाम्पल्सहरू हो, इन्टरनेट अफ थिङ्सको इक्जाम्पल हो, जहाँ हाम्रो वरिपरिको सामानहरू, थिङ्सहरू चाहिँ के हुन्छ, इन्टरनेटमा कनेक्टेड हुन्छ। अब हामीले बुझ्न पर्ने अर्को कुरा छ कि communication modes. So communication modes भनेको के हो त भन्दा कम्युनिकेसन कसरी हुन्छ त, यसको मेजरली तिनवटा टाइप्स हुन्छ। सो हामीले तिनवटा भन्दा नि यसको मेजरली दुईवटा टाइप्स हुन्छ, ठिक छ। सो दुईवटा टाइप्स चाहिँ के हुन्छ भन्दा सिम्प्लेक्स र ड्युप्लेक्स हुन्छ, सिम्प्लेक्स र ड्युप्लेक्स हुन्छ। र ड्युप्लेक्स फेरि दुईवटा टाइप्सको हुन्छ, एउटा हाफ ड्युप्लेक्स हुन्छ, अर्को फुल ड्युप्लेक्स हुन्छ। सो सिम्प्लेक्स भनेको के हो, सिम्प्लेक्स भनेको वान टु वान कम्युनिकेसन हो, sorry only one way communication हो। सो तिमीले टिभीमा हेर्छौ, कुनै रिपोर्टरले केही न्युज दिन्छ, तिमीले उसलाई रिटर्नमा केही भन्न सक्छौ? सक्दैनौ। यो के भयो, सिम्प्लेक्स मेथड भयो। रेडियोमा प्रधानमन्त्रीले केही कुरा भन्छन्, यस्तो यस्तो भयो भन्छन्, अब के तिमीले प्रधानमन्त्रीलाई यस्तो गर भन्दा रेडियोबाट भन्न मिल्छ? मिल्दैन। त के भयो, सिम्प्लेक्स मेथड अफ कम्युनिकेसन भयो। अर्को आउँछ हाम्रो हाफ ड्युप्लेक्स। हाफ ड्युप्लेक्स भनेको के, ए भन्ने डिभाइस छ एउटा र बी भन्ने डिभाइस छ अर्को, यो बिच वान टु वान कम्युनिकेसन हुन्छ, तर एकैचोटि हुँदैन क्या, टु वे कम्युनिकेसन हुन्छ। एले बोलेको बेला बीले बोल्न सक्दैन, बीले बोलेको बेला एले बोल्न सक्दैन। सो यसको सबैभन्दा पपुलर इक्जाम्पल हो वकी टकी। सो हजुरले पुलिसहरूले बोलेको देख्नुहुन्छ होला नि, कुनै भिड भएको ठाउँमा पुलिसहरू खट्टाइएको बेला के गरेको हुन्छ, तिनीहरूको यस्ता खालको एउटा डिभाइस हुन्छ नि, यस्ता खालको एउटा फोन हुन्छ होइन। सो यो फोनबाट के हुन्छ, एउटा यहाँ बटन थिचेपछि उसले बोल्छ, अनि उसले बोलेर भएपछि उसले बटन रिलिज गर्छ, त्यसपछि अर्को मान्छेले सुन्छ, अनि त्यसपछि अर्को मान्छेले फेरि बटन थिच्छ, अनि त्यसरी बोल्छ कि। एले पहिला एले बोल्न भ्याउँछ, बीले बोल्छ, बीले बोल्न भ्याउँछ, एले बोल्छ। यहाँ दुइटै बिच कम्युनिकेसन हुन्छ, तर एकैचोटि हुँदैन, पाली पाली हुन्छ।
फुल ड्युप्लेक्स भनेको के हो? अब फुल ड्युप्लेक्स भनेको टु वे सिमुलेसन हो। हामीले रियल लाइफमा जसरी बोल्छौँ त्यो पनि फुल ड्युप्लेक्स चाहिँ भनौँ। अब हामीले भिडियो कलहरूमा कसरी बोल्छौँ, एउटाले बोल्दा गएर अर्कोले प्यार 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 गरेर बोल्न नि मिल्छ नि, झगडा गर्न नि मिल्छ नि, हो त्यो कुरा के हो? फुल ड्युप्लेक्स हो। अब अर्को कुरा छ डाटा प्याकेट्स। हामीले पठाएको इन्फर्मेसन एकैचोटि जाँदैन है। ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई पठाएको इन्फर्मेसन सपोज 1 जिबीको छ भने 1 जिबी सिधै जाँदैन, के हुन्छ प्याकेटमा डिस्ट्रिब्युट भएको हुन्छ, सानो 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 प्याकेटमा डिस्ट्रिब्युट भएको हुन्छ। यसलाई हामी के भन्छौँ? डेटा प्याकेट्स भन्छौँ। सो यो स्मलर पार्टमा हामीले डाटालाई डिभाइड गरेर पठाइरहेको हुन्छौँ। सो यो डाटा फुल्ली यहाँ गएपछि के हुन्छ, यो इन्फर्मेसन प्ले हुन्छ। सो यसलाई चाहिँ हामी के भन्छौँ? डेटा प्याकेट्स भन्छौँ। सो डेटा प्याकेट्स भनेको त्यो भयो। अब हामीले टाइप्स अफ कम्युनिकेसन मिडियम बुझेँ, ठिक छ, कम्युनिकेसन मोड्स बुझ्यौँ। अब हामीले मिडियम पनि त बुझ्नु पऱ्यो। मोडहरू भनेको कसरी हुन्छ, यो कि त वान वे हुन्छ कि त टु वे हुन्छ। टु वे भयो भने कि त एकैचोटि दुईजनाले बोल्न मिल्छ कि त एकैचोटि दुईजनाले बोल्न मिल्दैन, त्यति कुरा थियो। अब कसरी हुन्छ त यो कुरा, के द्वारा हुन्छ त भन्दा हाम्रो दुईवटा मेन कुराहरू छ, ठिक छ। एउटा के छ हाम्रो क्याट 6 केबल भन्छ, जुनको मतलब हो क्याटेगोरी 6, जुनको मतलब के हो क्याटेगोरी 6 केबल हो। सो क्याटेगोरी 6 केबल भनेको कस्तो हुन्छ यो बुझ्नेभन्दा अगाडि अलिकति अब हाम्रो कम्युनिकेसन मिडियाको के हुन्छ भन्दा मेनली दुईवटा टाइप्स हुन्छ, ठिक छ। कम्युनिकेसन मिडियाको कतिवटा टाइप हुन्छ, एउटा गाइडेड मिडियम हुन्छ, अर्को अनगाइडेड मिडियम हुन्छ। अनगाइडेड भनेको के हो? वायरलेस। गाइडेड भनेको के हो? वायर्ड हो। सुरुमा म वायरलेसको कुरा गर्छु किनभने यो सिम्पल छ। अब वायरलेसको हामीले डे टु डे लाइफमा देखिरहेको हुन्छौँ, जस्तो कि वाइफाई रेडियो सिग्नलको आधारमा काम गर्छ। यो वाइफाई के हो? अनगाइडेड मिडियमको एउटा इक्जाम्पल हो। त्यस्तै ब्लुटुथ एकदमै सानो डिस्टेन्स अलमोस्ट 10 मिटरमा युज हुन्छ। रेडियो वेभ्स कम्युनिकेसनको लागि युज हुन्छ। स्याटेलाइट कम्युनिकेसन, यो चाहिँ हामीले के भन्छ स्याटेलाइटको युजबाट हामीले के गरेर आउँछौँ, इन्फर्मेसन सेन्ड गर्ने रिसिभ गर्ने काम गरेर आउँछौँ। सो यो चाहिँ हाम्रो के भयो, वायरलेस कुरा भयो। अब वायर तरिकाले कसरी इन्फर्मेसन जान्छ त भन्दा वायर तरिकाले क्याट 6 अथवा अप्टिकल फाइबर केबल, यही दुईवटाहरूलाई मेजरली युज गर्ने। क्याट 6 भनेको के हो? Network cable for computer, router and switches, यसको लागि युज हुने केबल हो, जुनको speed is about at least 1 GB per second. यसले एक सेकेन्डमा 1 GB data transfer गर्न सक्छ यदि डिस्टेन्स 100 मिटर अथवा त्योभन्दा बढी छ भने। तर यदि त्योभन्दा कम छ भने यसले 10 GB पर सेकेन्डसम्म पनि ट्रान्सफर गर्न सक्छ, ठिक छ। यो भनेको के हो भन्दा हेर यो वायर देख्नुहुन्छ नि हजुरले कम्प्युटर ल्याबहरूमा अथवा घरमा कम्प्युटर छ भने इथरनेट केबल भन्छौँ हामी यसलाई। सो यदि नेटवर्क स्लो भएछ भने यो केबल जोडेर हामीले इन्टरनेट युज गऱ्यो भने एकदमै फास्ट हुन्छ, ठिक छ। यसलाई हामी के भन्छौँ? इथरनेट केबल भन्छौँ। हजुरले कम्प्युटर ल्याबमा अथवा घरमा कम्प्युटर छ भने देख्नु भएको छ होला यो कुरा। सो यो चाहिँ के हुन्छ, एउटा बेटर आइसोलेसन हुन्छ होइन, रिड्युस इन्टरफेरेन्स हुन्छ, यसमा खासै डिस्टर्बेन्सहरू हुँदैन। अब अर्को के हुन्छ, युज इन होम, अफिसेस र डाटा सेन्टरहरूमा युज भएको हुन्छ। अब अप्टिकल फाइबर केबल भनेको के हो? हो यो कुरा चाहिँ हामीले युज गर्ने इन्टरनेट जुन छ नि, हामीले युज गर्ने वाइफाई जुन भन्छौँ नि हामी, यो वाला वाइफाई चाहिँ के हो भन्दा यो राउटरदेखि हाम्रो मोबाइलले राउटरलाई पठाउने त्यति कुरा मात्र गरेको हो। त्यही भएर यो अनगाइडेड भनेको। हाम्रो त मोबाइलले राउटरसम्म पुऱ्याउँछ, राउटरबाट धेरै टाढा जानुभयो भने पठाउन सक्दैन नि। किन हो त त्यो कुरा भन्दा किनभने वायरलेसको जहिले पनि डिस्टेन्स एकदम सर्ट हुन्छ। हामीले युज गर्ने घरमा भएको वाइफाईको राउटरबाट हजुर टाढा गएपछि त्यसले नेटवर्क दिन छोड्छ, तर वायर्ड मिडिया चाहिँ के हुन्छ, एकदमै टाढादेखि आएको हुन्छ। यो अप्टिकल केबल समुद्रको तलपट्टि हुन्छ। हामीले युज गर्ने वाइफाई एक्चुलीमा यो पाइप हुँदै आउने हो। हामीलाई के लाग्छ हाम्रो राउटरबाट छोड्ने हो जस्तो लाग्ला, तर त्यस्तो होइन। राउटरबाट छोड्ने भनेको यहाँसम्म आउँछ, इन्टरनेट राउटरसम्म आउँछ नि, राउटरले छोड्ने हो। तर राउटरसम्म कहाँबाट आइपुग्छ भन्दा समुद्रको तलपट्टि यस्तो पाइपहरू हुन्छ। हजुरले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ। सो त्यो कुराहरू भयो। अलिकति हामी आउट अफ कन्टेक्स्ट गयौँ, एक्जाममा चाहिने कुरामा फेरि हामी फोकस हुनेछौँ, किनभने हाम्रो भिडियो भनेको एकदम एक्जाममा टप हान्ने खालको हुनेछ क्या, ठिक छ नि। अब हाम्रो के छ, optical fibre cable. Optical fibre cable केबाट बनेको हुन्छ? थिन प्लास्टिक अथवा ग्लासबाट बनेको हुन्छ, जुनले लाइट वेभहरू ट्रान्सफर गर्छ। यदि हजुरले पक्कै पनि साइन्स भन्ने च्याप्टर त सब्जेक्ट पनि हजुरले क्लास 10मा त पढ्नुहुन्छ, त्यहाँ हजुरले लाइट भन्ने च्याप्टरभित्र हजुरले टोटल इन्टरनल रिफ्लेक्सन भनेर TIR को कुरा पढ्नुपर्ने छ हजुरले, जुनको इक्जाम्पलबाट हामीले किन अप्टिकल फाइबर भनेर लेख्नेछौँ। त्यसको एप्लिकेसनमा हामीले के हुन्छ भन्दा यो एउटा कस्तो हुन्छ भन्दा हाम्रो यसरी एउटा पाइप गएको हुन्छ, यो पाइपलाई हामी के भन्छौँ भने अप्टिकल फाइबर भने आउँछौँ। यहाँभित्र एउटा लाइट यसरी जान्छ अनि यसरी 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 यसरी, यहाँ सिसा हुन्छ, यहाँ सिसा हुन्छ। यो लाइट हामीले यताबाट फालेको लाइटको बिम माथि थोकिन्छ, माथि स्पेसिफिक वेमा थोकिन्छ अनि त्यसलाई चाहिँ हामीले बुझेर कम्प्युटरले इन्टरप्रेट गरेर त्यसलाई सिग्नल इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। सो यो चाहिँ के भयो हाम्रो अप्टिकल फाइबर भयो। हजुरले घरको राउटरमा जोडिने एउटा अलि कस्तो कस्तो खालको भन्दा त्यो बङ्गाउन नमिल्ने खालको तार हुन्छ, जुनलाई बङ्गायो भने त प्याट्ट भाँचिन्छ, प्याट्ट भाँच्यो भने वाइफाई चल्दैन। घरमा हजुरको राउटर छ भने हजुरले चेक गर्न सक्नुहुन्छ। अलिकति कस्तो हुन्छ भन्दा पातालो हुन्छ, यस्तो यस्तो परेको हुन्छ, तर यसलाई अरू वायर जसरी यसरी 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 बङ्गाउन मिल्दैन, ठिक छ। त्यो जोड्ने मान्छेले पनि यसरी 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 घुमाएर ल्याएको हुन्छ। हामीले अरू अरू तार डोरी जसरी यसरी यसरी राखिदिन्छौँ नि, त्यसरी राख्न सकिँदैन। हजुर त्यो कुरा नोटिस गर्नु होला, किनभने त्यसको भित्र के हुन्छ, सिसा हुन्छ। सिसा फुट्यो भने के हुन्छ, हाम्रो डाटा कम्युनिकेसन हुँदैन। यो के हुन्छ, एकदम नै हाई स्पिड हुन्छ। कतिसम्म हुन्छ हेर्नु, अबाउट स्पिड अफ लाइट जति हुन्छ कि, ठिक छ। यसले स्पिड, किनभने यो त लाइटै ट्रान्सफर गर्ने हो नि त, स्पिड अफ लाइटको बराबरै हुन्छ यो, अझ 299 भन्दा पनि हुन्छ, ठिक छ, 2.99 भन्दा पनि हुन्छ। अब 2 नै भनौँ, किनभने अब एक्युरेसी भन्ने कुरा हुन्छ। सो यसमा के हुन्छ, कनेक्टर्सहरू यिनीहरू युज भएको हुन्छ। यसले चाहिँ नियरली 2 लाख किलोमिटर पर सेकेन्डमा हिँड्छ। यो थिनर देन हेयर हुन्छ, हाम्रो कपालभन्दा पनि पातालो हुन्छ। यो भित्रको है, बाहिरबाट देखिनु त हुँदैन, फेरि भित्रपट्टि यस्तो हुन्छ। यो बेन्डेबल हुन्छ, तर अघि भने भन्छ कि हाम्रो घरमा आउने जस्तो एकदमै बेन्डेबल हुँदैन। अनि use by ISP for fast internet, ठिक छ। ए आइएसपी भनेको हामीले महिना सकेपछि महिनाको लास्टमा हामीले वाइफाईको पैसा तिर्छौँ नि, हो त्यो एक्चुअलमा हामीले इन्टरनेटको वाइफाई तिरेको पैसा तिरेको होइन, हामीले इन्टरनेट त वर्ल्डभरि फ्री छ, हामीले के तिरेको भन्दा इन्टरनेट सर्भिसको पैसा तिरेको हो क्या, इन्टरनेट सर्भिस प्रोभाइडर हो, ठिक छ, आइएसपीको फुल फर्म चाहिँ। अब हामी मेजरली यसको ट्याक्क डिफ्रेन्स बिट्विन पढौँ, त्यो भएपछि एक्जाममा चाहिने जस्तो कुरा ठ्याक्क याद भइहाल्छ। सो हामीलाई मेन कुरा हामी यहाँ फिचर्स लेख्दैछु, त्यसपछि गाइडेड, त्यसपछि अनगाइडेड, ठिक छ। गाइडेड भनेको के हो, वायर हो। अनगाइडेड भनेको के हो, वायरलेस हो। अब ट्रान्समिसन पाथ कसरी ट्रान्सफर हुन्छ त यसमा डाटा केबल अथवा वायरको थ्रुबाट ट्रान्सफर हुन्छ भने यसमा हावाको अथवा विदाउट मिडियम भ्याक्युममा पनि ट्रान्सफर हुन्छ। त्यसपछि अर्को के हुन्छ, वेदरको इम्प्याक्ट। वेदरको इम्प्याक्ट गाइडेडमा हुँदैन भने अनगाइडेडमा चाहिँ वेदरले एफेक्ट गर्न सक्छ। टिपिकल युज के हुन्छ, क्लोज डिभाइसहरूको लागि हामीले वायर युज गर्न सक्छौँ। जस्तै कि मैले मेरो कम्प्युटरको डाटा मैले मोबाइलमा पठाउनु पऱ्यो भने यहीँ अगाडि हुन्छ, ट्याक्क म डाटा केबल जोडिदिन्छु, डाटा पठाइदिन्छु। तर टाढाको अमेरिकाको मान्छेलाई मैले पठाउनु छ भने के म वायर युज गर्न सक्छु? सक्दिनँ। त्यति बेला हामीले के युज गर्छौँ, वायरलेस युज गर्छौँ। यसको पाथ के हुन्छ, फिक्स्ड पाथ हुन्छ। यसरी समुद्रको भित्र पाइपहरू ओछ्याएको हुन्छ, यो ओछ्याएको पाइपहरूको हजुरले भिडियो हेर्न सक्नुहुन्छ, ठिक छ। त्यो हुँदै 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 आउँछ। अब पाइपको त सर्टेन पाथ हुन्छ नि, पाइप त सर्टेन ठाउँमा ओछ्याइएको हुन्छ, त्यही बाटो हुँदै आउने हो। अब अनगाइडेड के हुन्छ, कतै हुन्छ त्यसको फिक्स पाथ हुँदैन नि त, मोबाइलबाट यसरी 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 सिग्नल चारैतिर गएको हुन्छ, अनि जुन चाहिँ हामीलाई चाहिएको सिग्नल हुन्छ त्यो रिसिभर डिभाइसले इन्टरप्रेट गर्छ, एक्सेप्ट गर्छ, रिसिभ गर्छ, अनि त्यसलाई युज गर्छ। सो त्यो कुरा थियो। अब हामी हेरौँ यो पछि आउने कुरा, that is connector and networking device. अब अहिले हामीले के पढ्यौँ हेर, अहिले हामीले पढ्यौँ कम्युनिकेसन मिडिया। अब यो कम्युनिकेसन मिडियाबाट हाम्रो चाहिँ नेटवर्किङ डिभाइसहरू। अघि नै मैले के भनेको थिएँ, यहाँबाट लाइटहरू बग्ने हो, हामीले लाइटलाई यसरी पठाउँछौँ, त्यहाँ चाहिँ लाइट लेहरू जाने, लाइटको रेहरू यो पाइपबाट बग्ने हो, अनि त्यो लाइटको रेलाई कम्प्युटरले इन्टरप्रेट गर्छ। तर लाइटले कसरी इन्टरप्रेट गर्छ होला, जसरी हाम्रो कम्प्युटरले त 0 र 1लाई मात्रै इन्टरप्रेट गर्न सक्छ। 0 भनेको अफ हो, 1 भनेको अन हो, हजुरलाई यो कुरा थाहा नै छ होला। सो यसलाई अब चेन्ज गर्नको लागि हामीलाई के चाहिन्छ, मिडिया कन्भर्टर चाहिन्छ। जुन भनेको के हो, यसले कप्पर वायर हुन्छ नि हाम्रो त्यो नर्मलवाला वायर के तार, त्यसको भित्र कप्पर हुन्छ नि, त्यसले त इलेक्ट्रिक सिग्नल ट्रान्सफर गर्छ हो। त्यसलाई हाम्रो अप्टिकल फाइबरको सिग्नललाई कप्परको वायरको सिग्नलमा र कप्परको वायरको सिग्नललाई अप्टिकल फाइबर अप्टिकको सिग्नलमा कन्भर्ट गर्न युज हुन्छ हाम्रो मिडिया कन्भर्टर। यसको चाहिँ बाहिरबाटको लुक यस्तो हुन्छ। फेरि यहाँबाट चाहिँ हामीले त्यो इथरनेटको केबल जोडिन्छ भने यताबाट हामीले यो चाहिँ के हो, सेन्ड गर्ने र रिसिभ गर्ने दुईवटा पोर्ट हुन्छ। यहाँबाट चाहिँ हाम्रो के हुन्छ, लाइट सिग्नलहरू ट्रान्सफर हुन्छ। अब यो कनेक्टरको सँगसँगै हामीले बुझ्न पनि अर्को कुरा के भन्दा RJ45 registered jack 45 is a small plastic plug and port use to connect wire computer network. अब के हुन्छ भन्दा यो स्मल प्लास्टिकको प्लग हो है, यो बाहिरपट्टिको यो बोक्रा छ नि सेतो सेतो ट्रान्सप्यारेन्ट प्लास्टिकको, यसलाई भन्छ के रेजिस्टर्ड ज्याक 45 भन्छ। यो चाहिँ के हुन्छ भन्दा नर्मली हाम्रो यसरी भएको हुन्छ क्या, यस्तो हुन्छ क्या, यसरी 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 भएको हुन्छ। अब यसलाई त हामीले कम्प्युटरमा जोड्न मिलेन नि त, यस्तो 7-8वटा लाइनलाई हामीले जोड्दै बस्न मिल्छ त? मिल्दैन नि त। हामी यस्तो क्याप लगाइदिन्छौँ जुनलाई हामीले के भन्छौँ, RJ45 भन्छौँ। अनि यो क्याप लगाइदिएपछि ट्याक्क कम्प्युटरमा जोड्न पनि सजिलो हुन्छ। हामीले किन्यौँ भने यी यसरी बक्साभित्र धेरै क्यापहरू पाउँछौँ, यसरी हामीले किन्न पनि सक्छौँ। दराजहरूमा पनि छ, हजुरले चेक पनि गर्न सक्नुहुन्छ, हजुरको घरमा चाहियो भने किन्न पनि सक्नुहुन्छ। अब हामीले नेटवर्किङ डिभाइसको कुरा गरौँ। नेटवर्किङ डिभाइस हाम्रो मेनली कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। अब राउटरबाटै सुरु गरिदिउँ न त। राउटर भनेको सबैले सुनेको कुरा होइन। राउटर भनेको के हो? हाम्रो घरमा हुने ट्याक्क यसरी भित्तामा झुन्डेर बसिरहने कुरा। अब मेरोमा भित्तामा छ, हजुरकोमा टेबलमा होला, त्यसरी। अब राउटरले के गर्छ भन्दा दुईवटा वायर्ड अथवा अनवायर्ड वाइफाई नेटवर्कहरूलाई जोड्छ। मेरो घरको नेटवर्क भनेको के भन्थेँ मैले? कम्प्युटरको कनेक्सन भनेको थिएँ। अब यसले के गर्छ भन्दा दुईवटा नेटवर्कलाई जोड्छ क्या। जस्तै कि मेरो साथीको घरमा एउटा नेटवर्क छ होला, मेरो घरमा एउटा नेटवर्क छ। अब मैले पठाउन पऱ्यो भने त मैले त न त वायरको मिडियमले उसलाई जोडेछु, न त मैले उसको मोबाइलसम्म मेरो मोबाइललाई युएसबी केबलले जोडेको छु, न त ब्लुटुथले नै जोडेको छु। सो हाम्रो के हुन्छ त भन्दा यो राउटरको माथिपट्टि तार हुन्छ, त्यो तार हुँदै फेरि डिस्टेन्स कुरा गर्नको लागि फेरि तारै युज भएको हुन्छ है ब्याकग्राउन्डमा। नर्मल्ली वायरलेस भनेको एकदम सर्ट डिस्टेन्स नै हुन्छ, ब्याकग्राउन्डमा वायरको केही न केही कुरा भएकै हुन्छ। अब सेटेलाइटको केस भनेको एक्सेप्सन भयो। त्यसपछि हाम्रो यो राउटरबाट डाटा अर्को नेटवर्कमा जान्छ र त्यसरी कम्युनिकेट गरे आउँछ। यानि कि हामीले सिम्पली बुझ्नु पर्दा राउटर भनेको के हो भनेर भन्न पऱ्यो भने राउटर भनेको दुईवटा मल्टिपल नेटवर्कलाई जोड्ने कुरा हो, ठिक छ। अब ब्रिज भनेको के हो त? त्यसो भए यसले के गर्छ भन्दा दुईवटा नेटवर्कलाई त जोड्छ, तर सिमिलर प्रोटोकल भएकोलाई मात्र जोड्न सक्छ, ठिक छ। यदि डिफ्रेन्ट प्रोटोकल छ भने ब्रिजले त्यसलाई जोड्न सक्दैन। अब राउटरको अर्को कुरा यो आइपी एड्रेस प्रिन्सिपलमा चल्छ। आइपी एड्रेस प्रिन्सिपल भनेको अलिक पछि हाम्रो आउने पनि छ, IPv4 र IPv6, त्यति बेला पनि अलि राम्ररी बुझाउनेछौँ। हजुरले जे होस् कम्प्युटरको के अरे राउटरको हजुरले वाइफाईको पासवर्ड फेर्न पऱ्यो भने यस्तो यस्तो के हो वेबसाइटमा गइन्छ नि, हो यो पनि के हो एउटा आइपी एड्रेस हो। यो चाहिँ के हुन्छ आइपी एड्रेस प्रिन्सिपलमा चल्या हुन्छ भने ब्रिज भनेको चाहिँ के हुन्छ हाम्रो सिमिलर प्रोटोकल भएको नेटवर्कहरूलाई जोड्न सक्ने क्षमता राख्छ यसले। अब अर्को हाम्रो स्विच आउँछ। स्विचको कुरा चाहिँ यहीँबाट गरौँ ल। हब, पहिला हामी हबको कुरा गरौँ ल। हब भनेको चाहिँ के हो? Multiple ports of connecting computer in star topology. टोपोलोजीको कुरा पनि एकछिनमा आउनेछ। टोपोलोजी भनेको अघि नै हामीले के भनेको थियौँ, नेटवर्क भनेको के हो? कम्प्युटरलाई जोड्ने कुरा हो। कम्प्युटरलाई कसरी जोड्ने त? यो एउटा कम्प्युटर, यो अर्को कम्प्युटर, यो अर्को कम्प्युटर, यो अर्को कम्प्युटर हो भने यसरी जोड्ने पो हो कि, अथवा यसरी यसरी जोड्ने पो हो कि, अथवा यसलाई योसँग, त्यसपछि यसलाई योसँग यसरी जेड सेप बनाएर पो जोड्ने हो कि, त्यो कुरा टोपोलोजीले भन्छ। स्टार टोपोलोजी भनेको के हो भने म ट्याक्क भनिदिन्छु। स्टार टोपोलोजीमा चाहिँ के भन्छ, बिचमा एउटा हब भन्ने कुरा हुन्छ, ठिक छ। अनि अरू कम्प्युटरहरू हुन्छ, यो नोड वान पनि भने हामीले नोड पनि भन्छौँ क्या कम्प्युटरलाई। अनि अरू कम्प्युटरहरू हुन्छ, अनि यो सबै कम्प्युटर चाहिँ यसरी जोडिएको हुन्छ कि स्टार जस्तो सेप बनायो नि, हेर त स्टार जस्तो सेप बनायो नि त, त्यसलाई अब के भनेको स्टार टोपोलोजी भनेको। अब त्यो कुरा बुझेपछि के हो रहेछ, यसले दुईवटा नेटवर्कलाई जोड्दैन रहेछ हबले, यसले एउटा नेटवर्क फर्म गर्दो रहेछ। यसले के गर्छ, नेटवर्क फर्म गर्छ। स्विचले के गर्छ हेर, अब अघि नै मैले के भनेको थिएँ हेर, हबमा यसरी जोडिएको हुन्छ, हबमा सबै कम्प्युटरहरू यसरी जोडिएको हुन्छ। अब एउटा कम्प्युटरले सिग्नल माग्यो भने के गर्छ, हबले त्यो कम्प्युटरलाई मात्र पठाउन सक्दैन क्या, यसले तिनटैतिर पठाउँछ। एउटाले माग्यो भने पनि तिनटैतिर पठाउँछ, एउटाले पठायो भने के हुन्छ, यसले तिनटैतिर पठाउँछ। यस्तो भयो भने त के भयो, अलिक इनएफिसियन्ट भयो नि त। हो, स्विच भनेको चाहिँ के हो, अलिकति स्मार्टर खालको डिभाइस हो, जुनले चाहिँ हाम्रो टार्गेट कम्प्युटरलाई मात्र हाम्रो इन्फर्मेसन सेन्ड गर्छ। यसले मागेको भने यसलाई नै दिने, यसको इन्फर्मेसन मात्र लिने, योसँग कुरा गर्दा योसँग मात्र इन्फर्मेसन लिने दिने काम गर्ने, ठिक छ। त्यसले के गर्दो रहेछ, सिलेक्टेड कम्प्युटरलाई मात्र डाटा ट्रान्सफर गर्दो रहेछ। यसले कनेक्ट भएको चाहिँ सबै कम्प्युटरलाई ट्रान्सफर गर्दो रहेछ। अब ब्रिज भनेको के हो, यसले सिग्नल, अब सिग्नलहरू इन्सपेक्ट गर्छ र सिधै डिसाइड गर्छ, फरवर्ड गर्छ, डाटाहरू फरवर्ड गर्छ सिमिलर प्रोटोकलको। राउटरले के गर्छ, बेस्ट पाथ डिसाइड गरेर चाहिँ डाटालाई बल्ल पठाउँछ भने रिपिटर भनेको के हो, जस्तै कि हजुरको एउटा यो रिपिटरहरूको हजुरले फेसबुकमा एड पनि देखिरहनु भएको छ होला होइन, आजकल देख्नु भएको छ भने होइन, अब ए म भनिदिन्छु त्यही पनि। रिपिटर भनेको के हो, जस्तै कि हजुरको एउटा ठुलो घर छ अरे, यत्रो घर छ अरे होइन, हजुरको एकदमै 5 तले घर छ अरे, 1 2 3 4 5, ल हजुरको यो सेकेन्ड फ्लोरमा हजुरले राउटर जोड्नु भएको छ अरे। अब हजुरको किचन चाहिँ यहाँ थर्ड फ्लोरमा छ अरे, अब किचनमा जोड्नको लागि फेरि अर्को वाइफाई जोड्ने कुरो त भएन। तर फेरि हजुरको राउटर कहाँसम्म टिप्छ अरे भन्दा यहाँ टिप्छ, यहाँ टिप्छ, यहाँ पनि टिप्छ, यहाँ पनि टिप्छ। मैले टिप्ने ठाउँलाई चाहिँ मैले यसो ओरेन्जले दलिदिन्छु ल, ओरेन्ज अलिक देखिएन, येल्लोले गरिदिउँ न ल, यसरी यसरी येल्लो। यहाँ चाहिँ यसको सिग्नल पुग्दो रहेछ, यहाँ पनि यसको सिग्नल पुग्दो रहेछ, तर यहाँ त पुग्दैन नि त। त्यही भएर हामी के गर्छौँ भन्दा फेरि यहाँ बिचमा एउटा रिपिटर ल्याएर राखिदिन्छौँ, यहाँ एउटा रिपिटर ल्याएर राखिदिन्छौँ। यो रिपिटर राखेपछि के हुन्छ, यही वाइफाईले अब यहाँदेखि फेरि यहाँसम्म नेटवर्क पुऱ्याउने काम गर्छ। यसले के गर्दो रहेछ भन्दा विक भएको सिग्नललाई रिजेनेरेट गरेर त्यसलाई स्ट्रङ बनाएर त्यो स्ट्रङ त्यो के भन्छ त्यसको वाइफाईको रेन्ज बढाउने काम गर्छ। लङ डिस्टेन्स डाटा ट्रान्सफरमा यो युज भएको हुन्छ। सो यसरी हामीले रिपिटर, हब, स्विच, ब्रिज र राउटरको कुरा गऱ्यौँ। अब हामीले बुझ्न पर्ने एकदम नै इम्पोर्टेन्ट क्वेसन हो, आएको गर्छ, ठिक छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हाम्रो के नेटवर्क टोपोलोजी टाइप्स हो। हजुरको क्लास 10मा मात्र होइन, 11 र 12मा समेत हजुरले प्लस 2को बेला पनि पढ्न पर्ने हुन्छ, त्यही भएर राम्ररी पढ्नु होला। अब ट्याक्क एकचोटि बुझेपछि बुझिरहनु पनि पर्दैन क्या, एकचोटि बुझेपछि यो ट्याक्क लाएर रिभिजन गर्ने एक्जामको बेला सकियो। कम्प्युटर भनेको त्यही हो, ठिक छ। किनभने कम्प्युटरमा अब हाम्रो थ्योरी पढेर हुँदैन, आफूले आफूले सिकेर हुने कुरा हो, थ्योरीहरू बुझ्ने कुरा हो, एकचोटि बुझ्ने चाहिएको बेला हेर्ने कुरा हो। सबै थ्योरी कसैलाई नै याद हुँदैन। बस टोपोलोजी भनेको के हो? यी बस टोपोलोजी भनेको ट्याक्क लाएर बस जस्तो क्या, यो हेर्दा पनि बस जस्तो छ नि, बस जस्तो छैन त। यहाँ यो यतापट्टि एउटा मान्छे बस्यो, यतापट्टि एउटा मान्छे, यतापट्टि एउटा मान्छे, यतापट्टि एउटा मान्छे। सो बसमा चाहिँ के हुन्छ भन्दा ट्याक्क लाएर हाम्रो बसमा एउटा लामो वायर हुन्छ। ए मैले पहिला टोपोलोजी भनेको के हो बुझाइहाल्छु ल, पहिला नै बुझाइसकेँ। तर नेटवर्क भनेको के हो? नेटवर्क भनेको कम्प्युटरको कनेक्सन हो। कम्प्युटरलाई जोड्ने कुराले त नेटवर्क हो भने मैले अहिले कम्प्युटरलाई नोड भनेर रिप्रेजेन्ट गरेको छु, त्यो पनि सम्झिनु ल, एन फर नोड। अब कम्प्युटर डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटर छ मसँग यहाँ। अब यो सबै कम्प्युटरलाई मैले जोड्नु छ, यसरी जोडौँ कि यसरी त नजोड्ने कि यसरी जोड्ने कि जेड बनाएर, ठिक छ, अथवा यसलाई यसरी रिङ बनाएर पो जोड्ने हो कि कसरी जोड्ने हो, त्यो कुरा हामीलाई सिचुएसन अनुसार कुन टोपोलोजी युज गर्ने भनेर हामीले क्लास 10मा पढ्न पनि तिनवटा मेन टोपोलोजी छ, अनि त्यहीलाई नै मिसाएर बन्ने अर्को एउटा टोपोलोजी छ। सो यसको बारेमा हामी पढ्न जाँदैछौँ। बस टोपोलोजीमा हामी के गर्छौँ, एउटा लामो तार लिन्छौँ, यो तारमा ट्याक्क लाएर एउटा कम्प्युटर जोड्छौँ, जतिवटा कम्प्युटर जोड्न पर्ने छ त्यसलाई यो तारको वरिपरि ल्याएर राख्छौँ, अनि यो तारबाट यहाँ डाटा जोडिदियो, डाटा केबल जोडिदियो, त्यसपछि यहाँबाट यहाँ तार जोडिदियो, यहाँबाट यहाँ तार जोडिदियो, अनि के हुन्छ यहाँ हाम्रो यस्तो फर्म हुन्छ। यसको फाइदा पनि छ, बेफाइदा पनि छ। के बेफाइदा छ? यो बिचको टेबल के अरे बिचको केबल बिग्रियो भने के हुन्छ, हाम्रो पुरै नेटवर्क नै बिग्रियो, अब हाम्रो नेटवर्क चल्ने भएन। यो कुरा के छ, यसको समस्या छ। तर अर्को फाइदा के छ, एकदमै सस्तो पर्छ, एकदमै लेस केबल हुन्छ, सजिलो पनि छैन। एउटा लामो तार लिदियो कम्प्युटरमा, त्यो तारलाई ल्याएर जोडिदियो, कति सजिलो, जो पायो त्यही मान्छेले पनि मजाले गर्न सक्छ। सानो नेटवर्क छ भने चाहिँ यो सुइटेबल हुन्छ। तर के हुन्छ, यसलाई ब्याकबोन फेलियर भनेको के हो, यो केबललाई हामी ब्याकबोन केबल भन्छौँ। यो ब्याकबोन केबल फेल खायो भने पुरै नेटवर्कै फेल खान्छ। अनि कुनै हाम्रो गल्ती छ भने त्यसलाई कतापट्टि नेटवर्क किन नेटवर्क बिग्रियो भनेर पत्ता लगाउन पऱ्यो भने सबै ठाउँ चेक गर्नुपर्छ, यहाँ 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 सबैतिर चेक हान्नुपर्छ कि, त्यस्तो झ्याउ छ। यो के भयो, यसको अर्को बेफाइदा भयो। अर्को अब मैले यहाँ धेरै कम्प्युटर जोड्दै जान थालेँ भने अब के हुन्छ, इनएफिसियन्ट हुन थाल्छ। लामो धेरै कम्प्युटर छ भने के हुन्छ, एकदमै स्लो चल्ने नेटवर्क बन्न जान्छ। यानि कि यो के छ, थोरै नेटवर्कको लागि मात्र पर्फेक्ट छ, सस्तो छ, अनि के हुन्छ थोरै केबल छ, इजी टु एक्सपान्ड छ। अब हाम्रो बेफाइदा के छ, यो केबल फेल खायो भने पुरै नेटवर्क फेल खान्छ तिनीहरू कुराहरू। र नयाँ नयाँ नोड थप्यो भने यानि कि कम्प्युटर थप्यो भने नेटवर्क स्लो हुन्छ, पर्फर्मेन्स दिन सक्दैन, त्यो कुरा हामीले सम्झिनु पऱ्यो। अर्को आउँछ स्टार टोपोलोजी। स्टारमा के हुन्छ, बिचमा हब हुन्छ अथवा स्विच हुन्छ। यसलाई यो हब र अथवा स्विचमा आएर सबै नोडहरू अथवा कम्प्युटरहरू जोडिएको हुन्छ। यो अर्को, यसमा के छ भन्दा फाइदा अलिकति महँगो छ, यहाँ केबल मात्र भयो हुन्थ्यो, अब हामीले हब पनि किन्नु पऱ्यो, महँगो त हुने भयो। तर फाइदा के छ र, ट्याप्प कम्प्युटरमा ल्याइदियो, यहाँ ल्याएर जोडिदियो के, योभन्दा नि सजिलो के, बच्चाले पनि गर्न सक्छ। यहाँबाट तार लियो यहाँ ल्याएर जोडिदियो, यहाँबाट तार लियो यहाँ ल्याएर जोडिदियो, कति सजिलो। अनि यहाँ जतिसुकै हजुरले इन्टरनेटको उस थप्नु, डिभाइसहरू थप्नु, तर यो स्लो हुँदैन, स्लो र भन्नाले खासै एफेक्ट गर्दैन भनौँ न। अनि एउटा यो कम्प्युटर फेल खायो भने अरू कम्प्युटर मजाले चल्छ, यो कम्प्युटर चल्दैन, अरू सबै कम्प्युटर चल्छ, तर यहाँ त्यस्तो हुँदैन, ठिक छ। यो रिङमा देख्नु भएको छ नि, यहाँ एउटा कम्प्युटर फेल खायो भने अब हामी यसमा कुरा पनि आउँछौँ। अब यसमा यो के भयो, यसको फाइदा भयो, तर फेरि डिसएडभान्टेज के, यो एकदम महँगो हुन्छ र यो बिचको हब अथवा स्विच फेल खायो भने पुरै नेटवर्क फेल खायो।
यो के छ यसको डिसएडभान्टेज छ। यसले यसको के के कभर गर्यो, यहाँ नोडहरू थपिँदाखेरि हामीलाई प्रब्लम हुन्थ्यो, यहाँ नोडहरू थप्दा हामीलाई प्रब्लम भएको छैन। यहाँ हाम्रो एउटा केबल फेल खाने बित्तिकै हाम्रो के हुन्छ, पुरै नेटवर्क फेल खान्छ। यहाँ चाहिँ हाम्रो हब अथवा स्विच फेल खाने बित्तिकै पुरै नेटवर्क फेल खान्छ। यो के हुन्छ, फास्टर हुन्छ अनि के हुन्छ, महँगो पनि हुन्छ, ठिक छ। एउटा डिभाइस फेरि यहाँ एउटा डिभाइस फेल खायो भने यसलाई केही असर पर्दैन। अब आउँछ हाम्रो रिङ टोपोलोजी। रिङ टोपोलोजी के हुन्छ भन्दा हरेक नोड चाहिँ रिपिटरको रूपमा काम गर्छ र एकदमै हाई स्पिडमा डाटा ट्रान्सफर गर्छ। यसरी एउटा कम्प्युटरलाई हामीले बिचको तारै नलिकन अथवा हब स्विच केही पनि नलिकन हामीले सिधै यसरी जोडिदिने क्या, एउटा कम्प्युटरलाई अर्को, अर्को कम्प्युटरलाई अर्को, अर्को कम्प्युटरलाई अर्को, ठिक छ। यसलाई के भन्छ हामी रिङ भन्छौँ। हेर्दा पनि रिङ जस्तै छ, यो हेर्दा पनि स्टार जस्तै छ, यो हेर्दा पनि बस जस्तै छ, त्यो कुरा नि याद राखौँ, ठिक छ। अब के हुन्छ हाम्रो क्लोज लुप बना हुन्छ यसले। अब यसको फाइदा भनेको के हो, यसमा हब पनि किन्नु पर्दैन, स्विच पनि किन्नु पर्दैन, तार किन्यो पुग्यो, कति सस्तो, सस्तो त हुने भइहाल्यो। अर्को के छ यसको फाइदा, यसमा हाम्रो बेफाइदामा जाऊँ, फाइदा अब सकियो भन्दा नि हुन्छ, खासै फाइदा छैन। बेफाइदा के छ, यो हेर, यो कम्प्युटर फेल खायो भने पुरै कम्प्युटर फेल खायो, यो बिचको तार फेल खायो भने नि पुरै नेटवर्कै फेल खायो। यो के भयो, यसको डिसएडभान्टेज भयो। एडभान्टेज यो सस्तो पनि हुन्छ, त्यो पनि त्यसको एडभान्टेज हो। यहाँ मैले लेखिदिएको पनि छु, हेर्न सक्नुहुन्छ। यो के हुन्छ, यसमा चाहिँ के हुन्छ, हरेक नोड रिपिटरको रूपमा काम गर्छ र डाटा ट्रान्समिसन एकदम फाइ हुन्छ, इजी टु सेटअप, यो पनि इजी नै छ, सबै नै इजी नै छ होइन। अब त्यो कुरा भयो। त्यसपछि अर्को के हुन्छ, हाम्रो नोड अथवा केबल फेल खायो भने, यानि कि यो नोड अथवा यो केबल फेल खायो भने पुरै नेटवर्क फेल खायो। सरी है डिस्टर्बेन्सको लागि। अनि त्यसपछि नोड तिमीले बिचमा नोडहरू थप्न थाल्यो, यानि कि कम्प्युटरहरू थप्न थाल्यो भने के हुन्छ, तिम्रो नेटवर्क फेरि स्लो हुन थाल्छ, डाटा ट्रान्सफर पर्फेक्टली हुन सक्दैन, त्यो कुराहरू हुन्छ। सो हाम्रो यिनीहरू चाहिँ हाम्रो बेसिक तिनवटा टेक्नोलोजीहरू भयो। अब यो बेसिक तिनवटा टेक्नोलोजीलाई मर्ज गरेर पनि हामीले युज गर्न सक्छ। यहाँ आएर यतिमा के युज भइरहेको छ, यतिमा अर्को टेक्नोलोजी, यसमा के भइरहेको छ, हब युज भइरहेको होला। यसमा फेरि यो हब र वाला नेटवर्क र यो नेटवर्क फेरि बसको रूपमा कनेक्टेड छ। त्यसपछि हामीले यसलाई र यसलाई हेऱ्यो भने यो डाइरेक्टली कनेक्टेड छ, मतलब यो रिङ जसरी कनेक्टेड छ। हो, यसरी हामीले यसलाई अलिकति मिसाएर अब मैले यहाँ लगेर एउटा स्टार बनाइदिएँ, यहाँ मैले एउटा हब जोडिदिएँ, अनि यसलाई यहाँ जोडिदिएँ, अनि यहाँ अर्को कम्प्युटरलाई यसरी जोडिदिएँ, अर्को कम्प्युटरलाई यसरी जोडिदिएँ, अर्को कम्प्युटरलाई यसरी जोडिदिएँ। यो के भयो, स्टार बसमा आएर स्टार जोडिदिएँ। अब मैले फेरि यहाँ अर्को रिङ बनाइदिएँ अरे, यसरी यसरी हो। यसलाई के भन्छ, हाइब्रिड भन्छ। हाइब्रिड भनेको के हो, डिफ्रेन्ट कम्बिनेसन हो। यसको इन्फाइनाइट कम्बिनेसन हुनसक्छ, इन्फाइनाइट भन्दा पनि 2 को पावर 3 भनौँ न होइन, 8वटा कम्बिनेसन हुनसक्छ। हुन त अब धेरै नेटवर्क भएपछि इन्फाइनाइटै हुन्छ। सो अब चाहिँ अर्को कुरा जाऊँ हामी, नेटवर्कको classification by geographical area. Network कहाँसम्म टिप्छको आधारमा हामीले यसलाई क्लासिफाई गर्न मिल्छ। अब त्यही हामीले क्लासिफिकेसन गर्दैछौँ। अब यसमा हाम्रो मेनली चारवटा टाइपको नेटवर्क छ। एउटा के छ हाम्रो प्यान भन्ने नेटवर्क छ, अर्को हाम्रो के छ ल्यान भन्ने नेटवर्क छ, अर्को हाम्रो म्यान भन्ने नेटवर्क छ, अर्को हाम्रो व्यान भन्ने नेटवर्क छ। प्यान भनेको के हो, पर्सनल एरिया नेटवर्क। यसको एक्जाम्पल के हो, ब्लुटुथ। बुझिहाल्नु भयो होला। ब्लुटुथको कभरेज कति हुन्छ, हजुर के घरमा बसेर आफ्नो साथीको घरमा कनेक्ट गर्न सक्नुहुन्छ ब्लुटुथ? सक्नुहुन्न, एकदम नजिक हुनुपर्छ, 10 मिटरभन्दा पनि कम नजिक हुनुपर्छ। अर्को आयो ल्यान। ल्यान भनेको एउटै घरभित्रको अथवा एउटै अर्गनाइजेसनभित्रको, यो के हो, 1 किलोमिटरसम्म हुनसक्छ। अर्को आयो अर्को यसको इक्जाम्पल भन्दैछु ल म, अर्को म्यान आयो। म्यानको इक्जाम्पल चाहिँ यो चाहिँ जेनेरली वायर्ड नै हुन्छ। डब्लु ल्यान भनेको चाहिँ के हो, वायरलेस ल्यान हो। वायरलेस पनि हुनसक्छ, वायर पनि हुनसक्छ, तर म्यान चाहिँ हामीले जेनेरली वायरलेस हुन्छ, किनभने यो एकदमै ठुलो हुन्छ क्या, ठिक छ। अब एकदमै ठुलो हुन्छ, यत्रो ठुलो सिटीलाई कनेक्ट गर्नु छ, तारले कनेक्ट गर्नु त पोसिबल भएन नि त। हो, म्यान भनेको के हो, मेट्रोपोलिटन एरिया नेटवर्क। ल्यान भनेको के हो, लोकल एरिया नेटवर्क हो। व्यान भनेको के हो, वर्ल्ड वाइड एरिया नेटवर्क हो, ठिक छ। अब यसरी हामीले बुझिहाल्यौँ, एकदम सिम्पल छ। अब स्याटेलाइट कहाँसम्म टिप्छ, पृथ्वीको जहाँसुकैसम्म टिप्छ। हामीले पुरै पृथ्वीलाई जोड्न पऱ्यो भने अथवा पुरै एउटा कन्ट्रीलाई जोड्न पऱ्यो भने हामीले त्यसलाई के गर्छौँ, व्यान युज गर्छौँ। हामीले युज गर्ने इन्टरनेट त सबैभन्दा ठुलो इक्जाम्पल हो, ठिक छ। यो हामीले युज गर्ने इन्टरनेट, 4Gहरू, स्याटेलाइटहरू के हो, व्यानको इक्जाम्पल हो। म्यानको इक्जाम्पल के हो, हामीले युज गर्ने यो के टिभीको केबलहरू आउँछ नि, पहिला पहिला आउँथ्यो, आजकल नि आउँछ होला। सो टिभीको केबलहरू त्यसमा नि के भएको हुन्छ, हाम्रो म्यान युज भएको हुन्छ। यो चाहिँ पुरै हाम्रो मेट्रोपोलिटन सिटीलाई नै, पुरै एउटा ठुलो सिटी अथवा सानो मोटो कन्ट्रीलाई पनि यसले के भन्छ एउटा कनेक्ट गर्न सक्छ, ठिक छ।
अर्को ल्यान भनेको के हो? यसले एउटा बिल्डिङसम्मलाई कनेक्ट गर्न सक्छ, रुम अथवा एउटा स्कुल अथवा एउटा घरलाई कनेक्ट गर्न अथवा एउटा अफिसलाई कनेक्ट गर्न हामी ल्यान युज गर्छौँ। अब सबैभन्दा ओनरसिपको कुरा बुझ्नुपर्छ हामीले। ओनरसिप, प्यानको ओनरसिप एउटा पर्सनल मान्छेसँग हुन्छ, ल्यानको ओनरसिप एउटा अर्गनाइजेसनसँग हुन्छ, वानको मल्टिपल अर्गनाइजेसनसँग हुन्छ अथवा सिङ्गल अर्गनाइजेसनसँग नि हुनसक्छ। वानको चाहिँ हाम्रो मल्टिपल अर्गनाइजेसन अथवा गभर्मेन्ट, कुनै देशको सरकारसँग हुन्छ। अर्को यसको स्पिड के हुन्छ? यसको ठिक ठिकै हुन्छ, प्यानको स्पिड ठिक ठिकै हुन्छ, धेरै फास्ट पनि हुन्न, धेरै स्लो पनि हुन्न। ल्यानको एकदम फास्ट हुन्छ, हामीले युज गर्ने कुराहरू कम्प्युटर ल्याब हुन्छ नि स्कुलको, हो त्यहाँ एकदम फास्ट हुन्छ। त्यसपछि के हुन्छ, म्यानको यो मिडियम हुन्छ भने वानको अलि स्लो हुन्छ। यति कुरा हामीले बुझ्नुपर्छ। यति बुझेपछि हाम्रो प्यान, ल्यान, म्यान र वानको कुरा सकियो। हामीले मेन बुझ्न पर्ने कुरा भनेको प्यानमा 10 मिटर जति हुन्छ, ल्यानमा 1 किलोमिटर जति हुन्छ, वानमा एउटा सिटीलाई नै कभर गर्न सक्छ भने पुरै पृथ्वी अथवा ठुलो देशलाई पनि कभर गर्न सक्छ। त्यति कुरा हामीले बुझ्न पर्ने, ठिक छ। अनि सेक्युरिटी कुनमा हुन्छ होला सबैभन्दा धेरै? अब मेरो ब्लुटुथलाई कसैले ह्याक गर्न सक्छ? सक्दैन नि, किनभने ब्लुटुथ ह्याक गर्नलाई त मेरो नजिक आउनु पऱ्यो। कुनै चोर मेरो नजिक आएर मेरो मोबाइलमा आएर ब्लुटुथ अन गरेर कनेक्ट गरेर ह्याक गर्न खोज्यो भने मैले त थाहा पाउँछु होला नि त। हो, प्यान के हुन्छ? सेक्योर हुन्छ, एकदम धेरै सेक्योर हुन्छ। ल्यान के हुन्छ? योभन्दा कम सेक्योर तर स्टिल सेक्योर हुन्छ, किनभने यो लिमिटेड 1 किलोमिटरभित्र हुनु पऱ्यो क्या मलाई ह्याक गर्नको लागि। म्यान के हुन्छ? अलिकति कम सेक्योर हुन्छ, ल्यानभन्दा कम सेक्योर हुन्छ, तर वानभन्दा के हुन्छ? बढी सेक्योर हुन्छ। वान चाहिँ एकदमै के हुन्छ? इन्सेक्योर हुन्छ। भन्नाले अब सेक्योर त अब आजकलको वर्ल्डमा त लगभग सबै नै सेफ छ, तर कम्पेरिटिभली अनसेफ हुन्छ। जस्तै कि अमेरिकाको मान्छेले पनि मेरो घरमा बसेर वाइफाई त ह्याक गर्न सक्छ नि त, वाइफाई युज गरेको बेला त हो, त्यसलाई के भन्छ, त्यही भएर यो अलिकति अनसेफ हुन्छ। त्यो कुराहरू बुझ्नुपर्छ। यो एउटा फन फ्याक्ट है त, एक्जाममा आउन पनि सक्छ एमसिक्यूहरूमा। हाम्रो फर्स्ट कम्प्युटर नेटवर्क के थियो? यानि कि अर्पा नेट थियो, जुन चाहिँ हाम्रो अमेरिकाको मिलिट्रीले डाटा ट्रान्सफरको लागि युज गरेको थियो। के म्यासेज पठाएको थियो भन्दा लगइन भन्ने म्यासेज पठाउन खोजेको, एलओ पठाएको, एलओ जाने बित्तिकै सिस्टम क्र्यास भयो, ठिक छ। बुझ त, एउटा लगइन 5वटा डिजिटको म्यासेज पठाउन नसक्ने सिस्टमबाट आज हामी कति ठुलो इन्टरनेटको सिस्टममा आइपुग्यौँ त। हजुरले यो भिडियो पनि युट्युबमा हेर्दै हुनुहुन्छ, इन्टरनेटमा हेर्दै हुनुहुन्छ, बुझ्नु कति ठुलो हिस्टोरिकल माइलस्टोन हामीले सेट गऱ्यौँ त भन्ने कुरा। अब हामी जाऊँ क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चरमा। क्लाइन्ट सर्भर भनेको के हो र पियर टु पियर भनेको के हो? अब क्लाइन्ट सर्भर भनेको के हो भन्दा एउटा सर्भर हुन्छ, त्यसमा म सबै क्लाइन्टहरू जोडिएका हुन्छन्। यसमा के हुन्छ भने एउटा पावरफुल कम्प्युटर हुन्छ जुनलाई हामी सर्भर भन्छौँ र यसमा सबै अरू क्लाइन्टहरू जोडिएको हुन्छ। यस्तो खालको नेटवर्कको के हुन्छ, ब्याकअप सिस्टम पोसिबल हुन्छ, ठिक छ। अब डेडिकेटेड सर्भरहरू हुन्छ जुनले गर्दा सेयरिङ स्पिडहरू फास्ट हुन्छ, बेटर सेक्युरिटी हुन्छ, किनभने सेन्ट्रल एडमिनिस्ट्रेसन हुन्छ, यसलाई सर्भरलाई कन्ट्रोल गर्ने एउटा सर्टेन मान्छे हुन्छ नि त। कम्प्युटर त सबै एउटा कुनै बस ल्याएर चेक गर्न मिल्यो र मिलेन नि त, सर्भर त रेगुलेट गर्न सकिन्छ नि त। अब अर्को के हुन्छ, वर्क विथ एनी साइज, जतिसुकै ठुलो साइज होस् जतिसुकै सानो साइज होस् यसले काम गर्न सक्छ। अब क्लाइन्ट सर्भर नेटवर्कको अर्को फाइदा भनेको चाहिँ के हो भन्दा यो कुनै पनि लेआउटसँग काम गर्छ, यो चाहिँ हेभी युज यो पनि यसलाई स्लो बनाउँदैन। अनि नेटवर्क एक्सपान्सिबल चाहिँ कुनै पनि साइजसम्म हुनसक्छ, यसको चाहिँ लिमिटै हुँदैन, जतिसुकै ठुलो नेटवर्क भए पनि यो काम गर्छ। अर्को चाहिँ सफ्टवेयर इन्स्टलेसन टाइम चाहिँ एकदमै के हुन्छ, एकदमै थोरै हुन्छ र कस्ट पनि सफ्टवेयरहरूको कस्ट चाहिँ एकदम कम हुन्छ। पियर टु पियर नेटवर्कमा चाहिँ हामीले इजी टु सेटअप हुन्छ, all resources can be shared. So यसमा चाहिँ सिधै हाम्रो क्लाइन्ट र क्लाइन्ट कनेक्टेड हुन्छ, यसको बिचमा कुनै पनि सर्भर हुँदैन, जुनले गर्दा यसलाई एडमिनिस्ट्रेट गर्ने कुनै पनि एडमिनिस्ट्रेटर हुँदैन, ठिक छ। किनभने हरेक क्लाइन्टको कम्प्युटरलाई अरूले चेक गर्ने प्राइभेसीको कुराहरू हुन्छ, so that is not allowed. अनि बिचमा यहाँ सर्भर थियो, सर्भरलाई चेक गरेर एडमिनिस्ट्रेसन गर्न सकिन्थ्यो भने अब क्लाइन्ट टु क्लाइन्ट अथवा पियर टु पियरमा चाहिँ यो पोसिबल हुँदैन। अर्को के हुन्छ, एउटा कम्प्युटर फेल खायो भने चाहिँ पुरै नेटवर्क फेल खान्छ र यो चाहिँ के भन्छ, होम, अफिस, ब्याङ्क र स्मल अर्गनाइजेसनको लागि मात्र फाइन हुन्छ। यसको चाहिँ साइज जति पनि थियो भने यसको चाहिँ एउटा फिक्स साइजको लागि मात्र ठिक हुन्छ। यो चाहिँ चिपर हुन्छ क्लाइन्ट सर्भरको भन्दा, किनभने हामीले सर्भर किन्नु पर्दैन, यसमा चाहिँ हामीले सर्भर किन्नु पर्दैन, यसमा चाहिँ हामीले सर्भर किन्नुपर्छ। सो डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दा यसको चाहिँ एकदम स्लो हुन्छ विथ हेभी लोड, लोड बढ्दै जाँदा के हुन्छ स्लो हुँदै जान्छ र यो चाहिँ लिमिटेड एरियामा को लागि मात्र सुइटेबल हुन्छ। यसको चाहिँ नेटवर्क एक्सपान्सिभिटी पनि एउटा लिमिटेड एरियासम्म मात्र हुनसक्छ भने यसको सेक्युरिटी लेभल पनि के हुन्छ एकदमै लिमिटेड हुन्छ। सो यो चाहिँ हाम्रो क्लाइन्ट सर्भर नेटवर्क र पियर टु पियर नेटवर्क बिचको मेजर डिफ्रेन्स थियो।
अर्को कुरा भनेको चाहिँ के भन्दा कम्युनिकेसन प्रोटोकल हो। सो कम्युनिकेसन भनेको हामीले बुझिसक्यौँ भने प्रोटोकल भनेको चाहिँ सेट अफ रुल्स हो, यानि कि कम्युनिकेसन गर्नको लागि हामीले जुन सेट अफ रुल्स फलो गर्नुपर्छ त्यसलाई चाहिँ हामीले कम्युनिकेसन प्रोटोकल भन्छौँ। यहाँ डेफिनेसन पनि छ, set of rules for interconnection or communication between computer in a network is called computer communication protocol. So हाम्रो फर्स्ट प्रोटोकल चाहिँ एनसिपी थियो, जुनको फुल फर्म चाहिँ नेटवर्क कन्ट्रोल प्रोटोकल हो। भने हाम्रो मेजरली डे टु डे लाइफमा युज हुने चाहिँ हाम्रो 6वटा प्रोटोकल छ। फर्स्ट प्रोटोकल भनेको टिसिपी अथवा आइपी प्रोटोकल हो, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अथवा इन्टरनेट प्रोटोकल। सो यो चाहिँ हामीले फुल फर्म बुझ्नुपर्छ र यसको युज बुझ्नुपर्छ। यो चाहिँ के हो भन्दा एउटा फाउन्डेसनल प्रोटोकल हो जुन चाहिँ हाम्रो इन्टरनेटको कम्युनिकेसनमा युज हुन्छ। नाममै छ इन्टरनेट प्रोटोकल, मतलब इन्टरनेट चलाउन फलो गर्न पर्ने सेट अफ रुल्स। अर्को के हो हाम्रो एचटिटिपी हो। हामीले कुनै पनि वेबसाइटमा गयौँ भने त्यसको सुरुपट्टि एचटिटिपी लेखा हुन्छ। यो भनेको चाहिँ के हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो, जुन चाहिँ के भन्छ हाम्रो इन्टरनेटमा अपलोड भएको डब्लुडब्लुडब्लुमा अपलोड भएको एचटिएमएल डकुमेन्टहरूलाई युज गर्नको लागि हामीले एचटिटिपी प्रोटोकल युज गर्नुपर्ने हुन्छ। सो यसमा लास्टमा एस थपियो भने चाहिँ त्यो सेक्योर भन्ने हुन्छ, जसको मतलब चाहिँ एचटिटिपी भन्दा सेक्योर हुन्छ। यो चाहिँ सेक्योर भर्जन अफ एचटिटिपी हो। यसमा चाहिँ हामीले कुनै पनि लगइन गर्दाखेरि इन्फर्मेसन हाल्दाखेरि त्यसमा डराउन पर्ने कुराहरू हुँदैन भने यसमा चाहिँ हामीले डाटा हाल्नेभन्दा अगाडि सोच्नुपर्छ, किनभने यसको डाटा चाहिँ बिचमा अरू ह्याकरहरूले पनि एक्सेस गर्न सक्ने हुनसक्छ। अर्को के हो डिएचसिपी हो, त्यो भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। यसले चाहिँ के गर्छ भन्दा डिभाइस इन्टरनेटमा कनेक्ट भएको डिभाइसहरूलाई चाहिँ आइपी एड्रेस असाइन गर्ने काम गर्छ। यसको फुल के हो डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। सो यति कुरा बुझेपछि यो कुराको पनि ठ्याक्क पुगिहाल्यो। त्यो चाहिँ एसएमटिपी हुन्छ, जुन सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो। यो सँगसँगै हामी चाहिँ यो चाहिँ मेल पठाउन पऱ्यो भने हुन्छ भने अर्को रिसिभ गर्न पऱ्यो भने हुन्छ, जुन हामी आइम्याप प्रोटोकल भन्छौँ, जुन चाहिँ हामीले मेल रिसिभ गर्न पऱ्यो भने चाहिँ हामीले यो प्रोटोकल युज गर्न पर्ने हुन्छ। यो चाहिँ के हो इमेलको लागि युज हुने हो। यो चाहिँ इमेल सेन्ड गर्ने, यो चाहिँ इमेल रिसिभ गर्ने, ठिक छ। अरू के हो एफटिपी प्रोटोकल भनेको फाइल ट्रान्सफर प्रोटोकल। हामीले दुईवटा कम्प्युटर बिच यदि कुनै फाइल अपलोड अथवा डाउनलोड गर्न पऱ्यो भने त्यति बेला हामीले फलो गर्न पर्ने सेट अफ रुल्स भनेको के हो फाइल ट्रान्सफर प्रोटोकल हो। अरू प्रोटोकलहरू पनि हुन्छ, जस्तै कि POP, post office protocol, image retrieve गर्नको लागि, ठिक छ। त्यसै यहाँ अरू प्रोटोकलहरू पनि लेखिदिएको छु मैले, जुन खासै इम्पोर्टेन्ट छैन तर इम्पोर्टेन्ट आउन पनि सक्छ, त्यो लाइक अलिकति लेस देन 1% चान्सहरू, तर जानेर राखेको राम्रो। अर्को के छ इन्टरनेट प्रोटोकल एड्रेसिङ। अब आइपी एड्रेस भनेको के हो भन्दा इन्टरनेट प्रोटोकल एड्रेसिङ हो। हामीले अब कुनै पनि इन्टरनेटमा कनेक्ट भएको डिभाइसलाई युनिकली आइडेन्टिफाई गर्नको लागि हामीले त्यसलाई एउटा आइपी एड्रेस दिएको हुन्छ, जुनले चाहिँ त्यसको इन्टरनेटमा भएको एड्रेसलाई जनाउँछ। सो यो कुराले चाहिँ हाम्रो के हुन्छ भन्दा कुनै पनि नेटवर्कलाई चिन्न काम गर्छ। यो चाहिँ के हो भन्दा नेटवर्कको सिटिजनसिप भने जस्तै हो। सो हाम्रो मेजरली चाहिँ दुईवटा टाइप अफ इन्टरनेट प्रोटोकल छ, इन्टरनेट प्रोटोकल भर्जन 4 र इन्टरनेट प्रोटोकल भर्जन 6। हाम्रो इन्टरनेट प्रोटोकल भर्जन 4 चाहिँ 32 बिटको थियो भने हाम्रो यो नयाँ भर्जन हो, जुन हामीले अहिले पनि यहीमै छौँ हुनलाई, तर यसमा हामी ट्रान्सफर हुँदैछौँ बिस्तारै बिस्तारै। जुनको यसको चाहिँ के हुन्छ भन्दा 128वटा बिट्स हुन्छ। यसको एड्रेस स्पेस चाहिँ कतिवटा यति हुन्छ भने यसको एड्रेस स्पेस चाहिँ यति हुन्छ। यो चाहिँ याद गर्ने कुराहरू हो, यसमा केही पनि छैन उसहरू। अब योहरूलाई याद गर्न मन छैन भने चाहिँ यो सिधै क्यालकुलेटरमा हान्दा पनि हुन्छ। 2 को पावर 32 हो यो भनेको चाहिँ भने यो भनेको 2 को पावर 128 हो, त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ। यसको नोटेसन के हुन्छ, बिचमा डट गरेर नोटेट गरेको हुन्छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ होइन, 192.168 यसरी छ भने यसमा चाहिँ के हुन्छ हेक्साडेसिमल चाहिँ कलमले सेपरेट गरेको हुन्छ। यसरी नेटवर्कहरूको बिचमा के हुन्छ डबल कलम युज गरेको हुन्छ। त्यसपछि अर्को के छ, यो चाहिँ म्यानुअल कन्फिगरेसन हो भने यो चाहिँ के हो हाम्रो अटोमेटिक कन्फिगरेसन हो। यो चाहिँ यसमा चाहिँ इन्ड टु इन्ड कनेक्टिभिटी भनेको यदि हामीले एदेखि बीमा पठाउनु छ भने आइपी एड्रेस भर्जन 4मा चाहिँ बिचमा पनि हामीले अरू कम्प्युटरको सहायता लिनुपर्छ, जुन हामी अरू नोडहरूको युज गरेर मात्र पठाउन सक्थ्यौँ भने अब आइपी 6मा चाहिँ त्यो बिना सिधै इन्ड टु इन्ड भनेको सिधै एदेखि बी बिचमा अरू कोही पनिलाई नदिकन हामीले ट्रान्सफर गर्न सक्छौँ। यो चाहिँ अचिभेबल छ मात्र इन्टरनेट प्रोटोकल भर्जन 6मा। अब हामीले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यही मेजर कुराहरू हो। यो सँगसँगै सेक्युरिटी र हेडर साइज पनि बुझ्दै गरेको राम्रो हुन्छ। सेक्युरिटी भनेको चाहिँ आइपी 4मा चाहिँ खासै हामीले प्रोभाइड गरेको हुँदैन भने इन्क्रिप्सन अथेन्टिकेसन जस्तो चाहिँ आइपी भर्जन 6मा चाहिँ युज भएको हुन्छ। हेडर साइजमा यसमा 20देखि 60 बाइटको हुन्छ भने यसमा चाहिँ के हुन्छ 40 बाइटको हुन्छ। यो चाहिँ फिक्स हुन्छ भने यो चाहिँ के हुन्छ भेरिएबल हो, यसको बिचको जुन भ्यालु पनि हुनसक्छ भने यो चाहिँ ठ्याक्क 40 बाइटको हुन्छ। अब हामीले चाहिँ एउटा एक्टिभिटी हजुरले कम्प्युटरमा गएर कमान्ड प्रम्प्टमा गएर आइपी कन्फिगर हाल्यो भने चाहिँ ठ्याक्क लगाएर यो आइपी एड्रेस देखाउँछ यसको।
अर्को भनेको हाम्रो इन्टरनेटको तिनवटा टाइप हुन्छ, इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट हुन्छ। अनि इन्टरनेट भनेको चाहिँ के हो भन्दा हाम्रो पब्लिक, अब यहाँ डिफ्रेन्स बिट्विन टेबलबाट पढेको सक्नुहुन्छ चाहिँ। सो इन्टरनेट भनेको चाहिँ के हो भन्दा यो नेटवर्कको चाहिँ के हो, पब्लिक खालको हो, जसले पनि युज गर्न मिल्छ। यो चाहिँ ग्लोबल नेटवर्क हो। इन्ट्रानेट भनेको चाहिँ कुनै एउटा प्राइभेट अर्गनाइजेसनको नेटवर्क हो भने एक्स्ट्रानेट भनेको के हो, इन्ट्रानेटभन्दा अलिकति बढी, यानि कि प्राइभेट अर्गनाइजेसन प्लस प्राइभेट अर्गनाइजेसनले पर्मिसन दिएको अथोरिटीहरूले चाहिँ एक्स्ट्रानेटको युज गर्न मिल्छ। यो चाहिँ इन्टरनेटको चाहिँ एक्सेस सबैसँग हुन्छ भने इन्ट्रानेटको चाहिँ कुनै अर्गनाइजेसनको इम्प्लोइसँग मात्र हुन्छ र यसको चाहिँ इम्प्लोइ सँगसँगै पार्टनर र क्लाइन्टहरूसँग पनि हुन्छ। यो चाहिँ के हुन्छ, वर्ल्ड वाइडमा सेयर भएको हुन्छ। इन्ट्रानेट चाहिँ के हुन्छ, विदिन एउटा अर्गनाइजेसनमा युज भएको हुन्छ भने यो अर्गनाइजेसनको पार्टनरहरूसँग पनि सेयर भएको हुन्छ। यसमा चाहिँ एकदम कम सेक्युरिटी हुन्छ, यसमा अलिक बढी सेक्युरिटी हुन्छ र यसमा चाहिँ योभन्दा अलिकति कम सेक्योर हुन्छ, तर इन्टरनेटभन्दा चाहिँ बढी नै सेक्योर हुन्छ। अब यसमा के हुन्छ, ओनर चाहिँ मल्टिपल अर्गनाइजेसनको अथवा नेसनको पनि हुनसक्छ भने यो चाहिँ के हो, एउटा सिङ्गल अथवा मल्टिपल अर्गनाइजेसन हुन्छ भने यसमा अर्गनाइजेसन र त्यसको पार्टनरहरूसँग भएको हुन्छ। इक्जाम्पलहरू पनि छ यहाँ होइन, ट्याक्क त्यो भइसक्यो। अब हाम्रो यो एक्टिभिटी चाहिँ हजुर चाहनुहुन्छ भने हजुरले गर्न सक्नुहुन्छ। मैले यहाँ एक्टिभिटी राखिदिएको छु। यो हाम्रो तिनवटा मेजर एक्टिभिटी छ बुकमा। हामीले गर्नुपर्ने कुरा भनेको यहाँ एउटा आइडेन्टिफाई नेटवर्क र केबलहरू हो, यो चाहिँ कम्प्युटर ल्याबमा गर्ने कुराहरू भयो। अनि चेक आइपी एड्रेस र डिफल्ट गेटवे, यो पनि हाम्रो कम्प्युटर ल्याबमै गर्ने कुरा भयो। र नेटवर्कको कमान्डहरू, यो पनि हाम्रो कम्प्युटर ल्याबमै गर्ने कुराहरू भयो। अनि एक्टिभिटी 4, यो चाहिँ आइडेन्टिफाई एपियरेन्स, अघि नै हामीले पिक्चर हेरेर बुझिसक्यौँ होइन। त्यसपछि हाम्रो च्याप्टरको समरी चाहिँ हामीले सुरुमा फाउन्डेसन पढ्यौँ, त्यसपछि मिडिया र डिभाइसहरूको कुरा गऱ्यौँ, त्यसपछि स्ट्रक्चरहरू टोपोलोजीको कुरा गऱ्यौँ, त्यसपछि हाम्रो प्रोटोकल र एड्रेसिङको कुरा गऱ्यौँ। सो यो चाहिँ के हो, हामीले याद गर्नुपर्ने मेन पोइन्ट्स हो। सो हाम्रो communication, computer network enable source resource sharing र कम्युनिकेसन, यो कुराहरू हामीले गरिसक्यौँ, ठिक छ। अब यो गरिसकेको कुरा कतिपल्ट गर्नु। सो हाम्रो नेक्स्ट च्याप्टर चाहिँ हुनेवाला छ database management system. So subscribe to CSIT Mastery Hub. अनि हाम्रो अर्को एपिसोडमा चाहिँ we will dive into database management system. This much for today.